आए सिलगढी, जलपाइगुडी, सिलगढी। अनि हेलो साथीहरू, तपाईँहरू सबैजनालाई welcome छ मेरो युट्युब च्यानलमा। सो आज चाहिँ हामीहरू हाम्रो सानो हाइकिङ हाम्रो गाउँबाट आएको छौँ I love लाभामा है साथीहरू, हजुरले देख्न सक्नुहुनेछ। सो आज चाहिँ तपाईँहरूले यहाँबाट चाहिँ I love लाभाको भ्यू देख्न सक्नुहुनेछ। अनि जो जो पनि हजुरहरू नयाँ नौलो हुनुहुन्छ, हजुर सबैजनालाई welcome छ मेरो युट्युब च्यानलमा। अनि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनुहोस् होला। यो चाहिँ हाम्रो हाइकिङको ग्रुप हो। हामी एकदम सानो सबैजना मिलेर चाहिँ हाम्रो हाइकिङ स्टार्ट गरेको छौँ। आज 3 दिनको छ, हेर्दै गर्नुहोस् होला, पुगेर देखाउँछु। I love लाभामा चाहिँ आइपुगिसकिसक्यो साथीहरू हामीहरू। आई ए कता छ I love लाभा साथीहरू। अनि त्यस्तो हाम्रो पनि ऊ पर छ साथीहरू, आउनु नि फेरि घुम्दाखेरि तपाईँहरू हो। यहाँ भाइहरू एकदम गुड जब गरिरहेछ, महिलाहरू सोधिरहेछ पुरा बेसी। ए नि उसले पनि सोधेछ हो साथीहरू। हाम्रो लाभा, this is our Lava हो, यो चाहिँ हाम्रो लाभा, I love Lava, I love Lava हो, हेर्नुहोस् होला होइन यहाँनिर। अनि साथीहरू हाम्रो दोकान नि ऊ पर सबभन्दा लास्टमा छ, लास्टमा छ हो। उयो कालो प्लास्टिक देख्नुहुँदैछ, यो चाहिँ हो हाम्रो दोकान हो, देखिँदैन रहेछ। अब चाहिँ साथीहरू हामीहरू यहाँ माथि जान्छ, सो हेर्दै गर्नुहोस् होला। जिस दिन तुझको देखो ना साँसें भी ले सको ना, तेरे सँग लागि जो परीत रे। अब चाहिँ हामीहरू बस्न थाल्यौँ है साथीहरू। भ्यू पोइन्ट यहाँबाट चाहिँ तपाईँहरूले सनसेट चाहिँ दामी देख्नु सक्नुहुनेछ। हामी त आएकै हो, बट तपाईँहरूलाई देखाइदिन्छु म। मेरो पछाडि को छ? हेलो, आज हामी फ्री हो, आज हामी फ्री हो। हेलो, कसलाई त फ्री। तपाईँहरू आउनुभयो भने चाहिँ यहाँनिर चाहिँ पर हेड 20 रुपिस पर्छ।
यहाँ चाहिँ हेर्नु
भित्र त यहाँ त सफै छ नि, दामी देखिन्छ नि, हेर्न सक्नु।
होइन, अर्ग्यानिक जनताहरू आउँदैछ गाइजहरू।
गलिङ भाइ,
नगलिङ्ने ठ्याक्कै पो त है।
म त गलेर बोल्नै सक्दिनँ।
लाभा भ्यू पोइन्टभित्र गाइजहरू, भ्यूभित्र चाहिँ तपाईँहरू 10 जना भन्दा बेसी नचढिदिनु भन्ने छ, त्यसले गर्दा पनि कम्पलसरी यताउता याद गर्ने गाइजहरू।
थाकिङ। हेलो हेलो,
ल
चढेर हेर्दा पनि हुन्छ। साथीहरू प्लिज बोल्नु सकिनँ, तपाईँहरूले भ्यू चाहिँ हेरिदिनुहोस् होला। गले हो, मेरो भिडियो त्यस्तै हुन्छ, स्या स्या मात्रै सुन्छ, भोइस कभर गरेन भने त सुन्छ र यो गर्दिनँ। यो चाहिँ हाम्रो लाभाको भ्यू पोइन्ट पाइन ट्री भित्र चाहिँ छौँ हामीहरू अहिले। हाम्रो लाभा बजार कतिपल्ट देखाउनु साथीहरू। बरु यो दोकानै हेर्नु, दोकान हेर्नुलाई हेर्नु, भाइलाई हेर्नु। अब अरू कुरा चाहिँ त्यस्तै हो कि सिरियसली भनेको यहाँ माथिबाट सनसेट चाहिँ दामी देख्छ तपाईँहरूले। एकछिन बस्नु। हजुर
अर्को दिदीले खिचेको छ।
अर्कोले खिचेको छ बुढीले, ए खिचेन अरे।
होइन, छोतेनको मैले खिचेको। ए यस यस यस,
यहाँ माथि चाहिँ सनसेट दामी देख्छ ल साथीहरू। म जाँदैछु एकछिन, के गर्ने बेला
चेन्ज गर्ने बेला हुँदै रहेछ यो।
त्यही त चेन्ज गर्ने बेला त हुँदैछ भाइ।
मकिसकेछ।
मकिसकेछ, मकिसकेछ। अब चाहिँ टुप्पामा आइपुगेँ। कहाँ से आए? सिलगढी, जलपाइगुडी, सिलगढी।
उहाँहरू चाहिँ फर्किनु हुँदैछ गाइजहरू, हामी चाहिँ जाँदैछ।
अब चाहिँ हामीहरू टुप्पामा आइपुग्यौँ। यहाँबाट चाहिँ ब्रिज छ साथीहरू।
म चाहिँ हाम्रो आजको गेस्ट हुनुहुन्छ, गेस्टले पनि यसरी सपोर्ट गरिदिइराख्नु
औ छिरिक ल आजको गेस्ट हो त तिमीलाई देखाउँदैछ, हेरिदिइहाल न। आयो यो चाहिँ हाम्रो यस्तो यहाँबाट चाहिँ साथीहरू मैले नट ढाँटी भनेको कि सनसेट चाहिँ दामी देखिन्छ। यहाँबाट चाहिँ सनसेट चाहिँ दामी देखिन्छ। आमा घाम त
हुन्छ, यताबाट गइदिनुहोस्।
सनसेट चाहिँ
देख्यो होला नि भाइहरू, के छ
यहाँबाट चाहिँ दामी देखिन्छ यताबाट।
यताबाट। यताबाट।
ए ल तपाईँहरू पनि यो भ्यू पोइन्ट आउनुभयो भने चाहिँ यहाँ बस्नु चाहिँ मिस नगर्नु। अहिले त कति 3 4 बजी 5 बजीदेखि दामी देखिन्छ यहाँनिर यहाँबाट। अब चाहिँ सक्यो साथीहरू, यो चाहिँ मेरो युट्युबको भिडियो थियो, आजलाई यति नै सायद, किनभने म पुरा बेसी गलेँ साथीहरू होइन। म बेसी गलेर मलाई सबैले छोड्न पनि लाग्यो। Even I didn't see my sister. My sister is here.
Thank you so much.
सायद अब यताबाट निस्केर कता भएर जाने रहेछ, हेर्दै गर्नुहोस् जिस्काएको मैले सकेको भनेर। वेट, अहिले भन्छ साथीहरू हामीहरू कटेज एरिया आइपुगिसकिसक्यो है। अनि यहाँबाट देखिने भ्यूहरू चाहिँ म हजुरहरूलाई देखाउन लागिरहेको छु है। यो कटेजमा चाहिँ साथीहरू हामीले चाहिँ सानो काम गरेन, तर एउटा के याद छ भने चाहिँ यो बाटोहरू चाहिँ मैले लास्ट कुली काम गरेँ, मेरो लाइफको लास्ट लेबर वर्क थियो हो। कटुस हो त, कटुस, यो कटुसको यो अन्त रुख यहाँनिर होला कि बढालेर फ्याँक्दैछ नि त है। साथीहरू यो चाहिँ कटुस हो, यो चाहिँ कटुसको रुख छ यहाँनिर हो। अनि यहाँबाट चाहिँ हजुरहरूले भ्यू देख्नु सक्नुहुनेछ। साथीहरू यो चाहिँ कटेज, हजुरहरूले यहाँनिर चाहिँ आएर बस्नु सक्नुहुन्छ है। कटेजको नाम छ आफ्नो आफ्नो, मलाई नाम चाहिँ एक्ज्याक्टली याद भएन। अनि यहाँबाट देखिने भ्यूहरू चाहिँ यस्तो छ, हजुरहरूले नजारा देख्नु सक्नुहुनेछ है। अनि हाम्रो पर्यटक भन्नु पऱ्यो नि, त्यहाँ बसिरहेछ, म पनि त्यहीमा एउटा पर्छु है। अनि हेर्नुहोस् होला है कस्तो दामी देखियो। हामी पनि यहाँ कति राम्री छौँ, यता हेर्नु न हौ कति राम्री राम्री छौँ। अनि यहाँ हाम्रो भाउजू धनु भाउजू यहाँ हो, यता यता। अलराइट साथीहरू, अब यहाँ यस्तो हुँदै हामीहरू निस्किनेछौँ। हाम्रो रचेला पिक पनि देख्दैछ, भोलि चाहिँ हामी यहाँ जानेछ यहाँनिर। साथीहरू अब हामी चाहिँ निस्किनेतर्फ छ, आजको चाहिँ यति नै होला हो। यो डल्लै घुमिसक्यो, आजको हाम्रो फर्स्ट डे चाहिँ यति नै थियो। अब सेकेन्ड डे फेरि हेर्नु नभुल्नु होला है। मुखहरू पनि लटपटे जस्तो भयो, पुरा थाकियो, तर पनि केही छैन, म यहाँ टुङ्गाउँदिनँ, सिधै पर जहाँबाट सुरु भएको थियो त्यहीँनिर गएर चाहिँ म तपाईँलाई बिदाबारी दिनेछु है। थाक्यो दिप?
थाक्यो नि अम्बो।
हेलो बहिनी।
रासिनको हो क्या
हाँ
उकालो जाउँ। रासिनको हो क्या आँखाको? आँखाको हो क्या रासिनको? के छ यो छेउमा
उकालो त नजाउँ न हौ,
बजारबाट नजाउँ हो।
हो, बजार ननिक्नु म।
कस्तो ननिक्लिने हौ।
निक्लिनु हुँदैन नि।
अलराइट गाइसहरू, अहिले भने चाहिँ हामी आइपुगिसकिसक्यौँ। यो चाहिँ हाम्रो फाइनल डेस्टिनेसन भन्दा पनि यहाँबाट चाहिँ हामीले सुरु गरेको। सो साथीहरू अब यहीँनिर आएर चाहिँ हाम्रो आजको भ्लगिङ चाहिँ खतम हुनेछ हो। 10वटा टेन्ट छ साथीहरू। अनि हेर्नुहोस् होला कति रमाइलो दिनहरू, कति रमाइलो जग्गाहरू देखिरहनु भएको छ। यहाँबाट पनि रमिता एकदमै दामी छ। रातिनिर यो फायर पनि हुनेछ है, बन फायर पनि हुनेछ यहाँनिर। ल त साथीहरू, आशा राख्छु हजुर सबैजना लास्टसम्म हेरिदिनु भयो होला भनेर। अनि कमेन्ट गर्नु नबिर्सिनुहोस् होला। अब भोलि चाहिँ रचेला डाँडामा हुनेछ। So bye bye.